स्वास्थ्य उपचार गर्ने उहाँसँग पैसा छैन, श्रीमतीको उपचार गर्ने पैसा छैन, काखमा नानी लिएर आउनु भएको छ। यो नानीको सपना खोसिएको छ, आज यो नानीको भविष्य खोसिएको छ। सहकारीमा राखियो र सहकारिको पैसा चाहिँ अपचलन गरिएको छ, त्यसलाई उडाइएको छ। सहकारिको पैसा अपचलन गरेर आज चाहिँ पार्टी खोलिएको छ। त्यही सहकारिको पैसा अपचलन गरेर मिडिया खोलिएको छ। त्यही सहकारिको पैसा अपचलन गरेर चुनाव लडिएको छ। गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका पैसाहरू जसले अत्यन्त दुःख गरेर जसले पैसा सहकारीमा राखेको थियो उनीहरूले अपचलन गरे। हरेक पार्टीमा छन्, शक्तिशाली व्यक्तिहरू छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, राप्रपामा छन्, माओवादीमा छन्। निर्धनताको, गरिबीको रेखा मुनि रहेकाहरूको पैसा चाहिँ उडाइएको छ, अपचलन गरिएको छ। तर त्यति मात्र होइन, आफूलाई वैकल्पिक हामी चाहिँ राजनीतिक दल हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको विरोध गर्न आएका हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको महल चाहिँ डराउनको लागि आएका छौँ, सुशासनको लागि आएका छौँ भन्नेहरूले सबैभन्दा बढी तपाईँहरूको पैसा अपचलन गरेका छन्। आज उनीहरूले नै सुशासनको कुरा गर्दैछन्, अलिकति पनि लज्जाको बोध छैन। पहिला त आउनुहोस्, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुहोस्, माफी माग्नुहोस् र त्यसपछि आफूलाई कारागारमा गएर समर्पित गर्नुहोस्, आफूलाई प्रस्तुत गर्नुहोस्। तपाईँहरूले गरेको ठगी, तपाईँहरूको अपराध अक्षम्य छ। तपाईँहरूले हेर्नुहोस्, एउटा व्यक्तिको हत्या गर्नु एउटा गम्भीर अपराध हो, तर हत्याभन्दा पनि यो गम्भीर अपराध हो। लाखौँ लाख मान्छेलाई पीडित बनाइएको छ। आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा केटाहरूको भविष्य, बालबालिकाहरूको भविष्य खोसिएको छ, किनभने स्कुलको फी तिर्ने पैसा छैन। आज स्वास्थ्यको अधिकार खोसिएको छ, औषधि गराउने पैसा छैन। र सरकार जति सरकार आए पनि कुनै सरकारले पनि सहकारी पीडितहरूलाई न्याय दिन सकेको छैन। सरकार जहिले पनि पीडितहरूको हुन्छ, तर निरन्तर सरकार चाहिँ पीडकहरूको हुँदै गएको छ। आज सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरूलाई आज चाहिँ उनीहरूलाई स्वागत गरिँदैछ। त्यो कुनै सफाई पाएको होइन। सहकारी पीडितहरूले पैसा फिर्ता पाएको छैनन्, उनीहरूले न्याय पाएका छैनन्, तपाईँहरूले न्याय पाउनु भएको छैन, तपाईँहरूले पैसा फिर्ता पाउनु भएको छैन। तर मानौ कि चाहिँ विश्व विजेता हुन्, मानौ कि नेपाललाई ओलम्पिकमा स्वर्ण पदक दिलाएको छन् जस्तो गरेर अहिले जुन यो स्वागत सत्कार गरिँदैछ, यो तपाईँहरू पीडितहरूको माथिको चाहिँ के छ भने अश्लील मजाक हो, भद्दा मजाक हो। तपाईँ पीडितहरूको माथिको चाहिँ योभन्दा ठुलो मजाक केही हुन सक्दैन। आज तपाईँहरूको पीडामा कसैले सहानुभूति देखाउँदैन। यहाँको कस्तोको सरकार हो, कस्तो नागरिक समाज हो, कस्तो मिडिया हो, आज तपाईँहरूको पीडामा कसैले बोल्दैन। तर आज पीडकहरूको, सहकारी ठगहरूलाई मान्छेहरू जय जयकार गर्दैछ, उनीहरूलाई मसिहाको रूपमा प्रस्तुत गर्दैछ, उनीहरूले नै ठुला कुरा गर्दैछन्, उनीहरूले नै यो मुलुकको मुक्तिदाताको रूपमा प्रचारित गरिदिँदैछ। योभन्दा ठुलो धोखाधडी केही पनि होइन, योभन्दा ठुलो यो मुलुकमाथिको अपराध केही पनि होइन। यो राष्ट्रमा 30,000 सहकारीहरू छन्। नेपालको अर्थतन्त्रको तेस्रो खम्बा भनेको सहकारी हो। आज सहकारिको रकम अपचलन गरेर, बचत अपचलन गरेर यो चाहिँ संविधानले परिकल्पना गरेको तेस्रो किल्लालाई चाहिँ आज ध्वस्त गरिएको छ। नेपालको अर्थतन्त्रको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, सामाजिक न्यायको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, गरिबहरूको पुँजी अपचलन भएको छ। तर खै त सरकारले खै राजनीतिक इच्छा शक्ति देखाएको, सरकारले खै यो पीडकहरूको, यो अपचलनकर्ताहरूको, ठगहरूको सम्पत्ति खै लिलाम गरेको?